नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नर्मल्ली हामीले कसैलाई अनलाइनमा कुनै फाइलहरू पठाउनु पर्यो भने आफूले प्रयोग गरेको इमेल, जस्तो जिमेलमा छ, याहुमा छ, हटमेलमा छ, हामीले आफ्नो इमेलमा अट्याच गर्छौँ र पठाउँछौँ र जसले रिसिभ गर्ने हो उसको इमेल, रिसिभरको इमेल राखेर पठाइसकेपछि रिसिभरले प्राप्त गर्छ। जिमेलमा जम्मा 25 MB सम्म हामीले इमेलमा अट्याच गरेर पठाउन सक्छौँ र त्योभन्दा माथि गुगल ड्राइभमा अट्याच गर्नुपर्ने हुन्छ र गुगल ड्राइभ हामीलाई जिमेलले फ्री दिएको भनेको 15 जिबी मात्र फ्री हुन्छ र कहिलेकाहीँ हामीले हेभी फाइल पठाउनु पर्यो, त्यस्तो बेलामा समस्या हुन्छ, किनकि हामीले जिमेलमा 15 जिबी भनेको हामीले फोटोहरू स्टोरेज गर्दाखेरि र इमेलहरूको स्टोरेजले गर्दाखेरि हाम्रो स्पेसले नर्मली केही एमबी मात्र बाँकी रहन्छ। यस्तो बेलामा हामीलाई ट्रान्सफर गर्न गाह्रो हुन्छ। अब यस्तो बेलामा हामीलाई कसैलाई 5 जिबीको कुनै फाइल पठाउनु पर्यो अनलाइनमा तुरुन्त भने कसरी पठाउने र त्यसको लागि आज मैले एउटा सोल्युसन लिएर आएको छु र एउटा फिचर छ क्रोम एक्सटेन्सन। त्यो क्रोम एक्सटेन्सनको सहायताले हामीले त्यो फाइल पठाउँछौँ। त्यसको लागि चाहिँ तपाईँले गुगल क्रोम हुनुपर्छ या ओपेरा ब्राउजर भए पनि मिल्छ। तपाईँले एउटा एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एक्सटेन्सन डाउनलोड गरिसकेपछि 10 जिबीसम्म, 10 जिबीसम्म तपाईँले सजिलै तरिकाले जहाँसुकै पनि अनलाइनमा फ्री डेटा ट्रान्सफर गर्न सक्नुहुन्छ र एकदम इजी छ। म त्यो कसरी गर्ने तपाईँलाई देखाउँछु। त्योभन्दा पहिला यदि तपाईँले नेपाली तालिम अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, सब्सक्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। मैले भनिसकेको छु यो एक्सटेन्सनको मद्दतले हामी 10 जिबी, 10 जिबीसम्म फ्रीमा डेटा ट्रान्सफर गर्न सक्छौँ एनिवेयर एनी प्लेस अनलाइनमा। अब जाउँ यो एक्सटेन्सनलाई कसरी डाउनलोड गर्ने र कसरी हामी यसलाई प्रयोग गर्छौँ। म अहिले गुगल क्रोम युज गरिरहेको छु र यो चाहिँ ओपेरामा पनि उपलब्ध छ। तपाईँले यदि गुगल क्रोम युज गर्नुभएको छ भने पनि या ओपेरा युज गर्नुभएको छ भने पनि तपाईँले गुगलमा गएर क्रोम एक्सटेन्सन्स भनेर सुरुवातमा टाइप गर्नुहोस् र यो क्रोम युजरहरूले चाहिँ क्रोम वेब स्टोरमा जानुहोस् र ओपेराले पनि तपाईँले ओपेरा स्टोरमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसमा चाहिँ सेन्ड एनिवेयर भन्ने एउटा एक्सटेन्सन छ। सेन्ड एनिवेयर भनेर टाइप गर्नुहोला र सेन्ड एनिवेयर भनेर यो क्रोम वेब स्टोरमा टाइप गरिसकेपछि तपाईँले यस्तो दुईटा फाइल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रेटिङ झन्डै झन्डै 4.36 छ र दुईटा छ र दुईटैको काम एउटै हो। म यो फर्स्टमा चाहिँ हाई रेटिङ भएको नै एड गर्छु। एक्सटेन्सन एड गर्नुको लागि तपाईँले सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि पपअप खुल्छ र यहाँ चाहिँ एड टु क्रोम लेखिएको छ, तपाईँ यहाँ क्लिक गर्नुहोस् र एक्सटेन्सन एड गर्ने कि नगर्ने सोध्छ र एड एक्सटेन्सन्समा क्लिक गर्छु र केही समयमा डाउनलोड हुँदैछ र यो एक्सटेन्सन एड भइसकेको छ। Chrome extension, Google best Chrome extension of 2016। यहाँ चाहिँ अट्याचमेन्ट 10 जिबीसम्म हामीले सजिलै अट्याच गरेर पठाउन सक्छौँ जुन कुनै फाइलहरू पनि। र यहाँ चाहिँ अलिकति स्क्रिनसटहरू दिएको छ, तपाईँले यसमा पनि हेर्न सक्नुहुन्छ। र हामीले जब एक्सटेन्सन एड गर्छौँ यहाँ चाहिँ राइट ह्यान्ड साइड टपमा देख्न सक्छौँ, जस्तो भिडआइक्यूको एक्सटेन्सन, त्यसपछि ट्युब बडीको एक्सटेन्सन र सबैभन्दा लास्टमा अहिले जुन एड गरेको एक्सटेन्सन छ सेन्ड एनिवेयर, यो एक्सटेन्सन यहाँ आइकन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथ यसरी पपअप खुल्छ र यो पपअप खुलिसकेपछि तपाईँले यहाँ click here or drag drop भनेर ड्र्याग गरेर तपाईँले यहाँ ड्रप गर्न सक्नुहुन्छ र क्लिक गरेर एड पनि गर्न सक्नुहुन्छ। जस्तो म यसलाई क्लिक गर्छु, क्लिक गरेपछि पपअप खुल्छ र तपाईँले जस्तो डेस्कटपमा भएको कुनै पनि एउटा फाइल तपाईँलाई पठाउनु पर्यो, जस्तो म डेस्कटपमा भएको एउटा यो इन्कम फ्रम रेमुनरेसन यसलाई म पिडिएफलाई पठाउँछु। तर तपाईँले चाहिँ यसमा चाहिँ 10 जिबी पनि पठाउन सक्नुहुन्छ, 10 जिबीसम्म पठाउन सक्नुहुन्छ म्याक्सिमम्।
लिमिट भनेको। म यसलाई एड गर्छु र यहाँ अब यो त जम्मा थोरै केबी छ र यो सजिलै अपलोड भइसकेको छ। सानो फाइल थियो, अपलोड भइसकेको छ र यहाँ चाहिँ एक्सपायरी डेट पनि दिएको छ। एक्सपायरी डेट भनेको 12 अप्रिल, आज 5 6 6 7 8 9 10 11 12 झन्डै एक हप्तासम्म बस्नेछ यो फाइल र एक हप्तासम्म डाउनलोड भएन भने चाहिँ यो एक्सपायर हुनेछ। र यो फाइललाई पठाउनको लागि तपाईँले यो लिङ्कमा क्लिक गर्नुभए पनि यो कपी भइसकेको छ। त्यस्तै तपाईँले यहाँ क्युआर कोड छ, यो क्युआर कोडमा यो कोडलाई कसैलाई सेन्ड गर्नुभयो भने पनि यो इमेज क्युआर कोडबाट पनि सेन्ड हुन्छ या यसैलाई तपाईँले इमेल गर्न पनि सक्नुहुन्छ। जस्तो यसलाई लिङ्क कपी गरेर तपाईँले यही लिङ्क पनि साथीलाई पठाउन सक्नुहुन्छ। यही लिङ्कमा यसरी पठाएर उहाँ जुन रिसिभ गर्ने मान्छेले यसरी क्लिक गर्न साथ यही ठाउँ खुल्छ र उसले सजिलै यहाँ डाउनलोड गर्न सक्छ। र तपाईँले सिधै यसलाई चाहिँ तपाईँले सिधै इमेलमा पठाउन सक्नुहुन्छ। यहीँबाट इमेल भनेर एड गर्नुहोस् र टु जस्तो म demotalim@gmail.com भनेर पठाएँ र यहाँबाट एउटै चाहिँ मिल्छ कि मिल्दैन हेरौँ है। डेमो तालिम र तपाईँले यहाँ सब्जेक्टहरू लेख्नुहोस् के को बारेमा हो। यहाँ चाहिँ यति वान फाइल अट्याच भएको छ 144 केबी 96 को, तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ प्रब्लम एउटा के छ भने एक हप्ताभित्र यो एक्सपायर हुन्छ, एक हप्ताभित्र डाउनलोड गरिसक्नुपर्ने छ। र ठुलो हेभी फाइलहरू जस्तो मुभीहरू पठाउनु भयो भने पनि यसमा चाहिँ 10 जिबी हामीले सजिलै फ्रीका साथ पठाउन सक्ने भएर एकदम इजी छ। र तपाईँले यसमा यति आफ्नो मेसेजहरू टाइप गरिसकेपछि यति टाइप गरिसक्नुभयो तपाईँले सेन्ड गरिदिनु होला र यो जुन मान्छेलाई पठाउनु खोजेको हो यहाँ सेन्ड भइसकेको छ। र अब म एकपटक यहाँ आफ्नो इमेल खोलेर हेर्छु, यहाँ सेन्ड एनिवेयर भनेर आइसकेको छ र यहाँ तपाईँले demotalim@hotmail.com बाट पठाइएको हो र यो फाइल आइसकेको छ र यो एक हप्ताभित्र एक्सपायर हुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि सिम्पली तपाईँले डाउनलोड सेक्सनमा जान्छ र यहाँ तपाईँले डाउनलोड देख्न सक्नुहुन्छ। यो डाउनलोडमा क्लिक गर्नुहोस् र यो डाउनलोड स्टार्ट हुन्छ। यहाँ डाउनलोड स्टार्ट भइसकेको छ। यसरी एकदम सजिलो तरिकाले हामीले 10 जिबी सम्मको फाइल सजिलै तरिकाले सेन्ड एनिवेयर भन्ने एक्सटेन्सनबाट पठाउन सक्छौँ, जुन चाहिँ एक हप्तासम्म डाउनलोड लिङ्क भ्यालिड हुन्छ र जसले पठाएको हो उसँग मात्र यो सेन्ड एनिवेयरको एक्सटेन्सन चाहिन्छ र जसले पठाएको र जोसँग रिसिभ गर्नुपर्ने मान्छे हो उसलाई यो सेन्ड एनिवेयरको एक्सटेन्सन नभए पनि चल्छ, सजिलै नभए पनि डाउनलोड गर्न सक्छ। आज हामीले के सिक्यौँ त कुनै पनि फाइललाई सजिलै तरिकाले कसरी जुन कुनै ठाउँमा अनलाइनमा पठाउन सक्छ। 10 जिबीको लिमिटसम्म हामीले फाइल पठाउन सकिन्छ र जुन चाहिँ एक हप्तासम्म त्यसको डाउनलोड लिङ्क भ्यालिड हुन्छ। यसको बारेमा छलफल गऱ्यौँ र अब तपाईँलाई कसैलाई फाइल पठाउनु छ भने इमेलबाट पठाउनुभन्दा जस्तो एकपटक पठाएपछि हामीले इमेलबाट पठायौँ भने इमेलको स्पेस पनि खाइरहेको हुन्छ र त्यसपछि हामीलाई त्यो आवश्यकता पनि हुँदैन त्यो इमेल। त्यस्तो पठाउनुको सट्टा बरु तपाईँले यो सेन्ड एनिवेयर एक्सटेन्सन युज गरेर तपाईँ इजी तरिकाले पठाउन सक्नुहुन्छ। आजको श्रृङ्खलालाई बिट मार्नुभन्दा पहिला अबदेखि म अन्तिममा एउटा आफूले रचना गरेको मुक्तक सुनाएर र कार्यक्रमलाई यस भिडियोलाई अन्त्य गर्छु र आगामी दिनहरूमा पनि यही यस्तै श्रृङ्खला कन्टिन्यू हुनेछ। अन्तिममा एउटा आफ्नो रचना मुक्तक सुनाउँछु र श्रृङ्खलालाई अन्त्य गर्छु। आजको मुक्तक छ, रेगिस्तानमा पसिना झर्यो तर र कस्तो होला जिन्दगी आँसु बरर। रेगिस्तानमा पसिना झर्यो तर र कस्तो होला जिन्दगी आँसु बरर। जहाँ रहे पनि उस्तै माया देशकै, जहाँ रहे पनि उस्तै माया देशकै, मुटुभरि नेपालकै झन्डा फरर, मुटुभरि नेपालकै झन्डा फरर। धन्यवाद हामीलाई हेरिदिनु भएकोमा र यस भिडियो मनपर्छ भने तपाईँ लाइक, कमेन्ट र सेयर गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू रेगुलर आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ भन्दै यो श्रृङ्खलालाई बिट मार्छु। सबैको जय होस्, जय नेपाल।